विदेशमा रहेका अलपत्र नेपालीको स्वदेश फिर्तीका लागि 15 करोड बजेट विनियोजन। भारतमा रहेका नेपालीको उद्धारमा बजेट कहिले प्रयोग हुन्छ?
यस खबरका मुख्य प्रायोजक
मोमो स्टेसन गोवा।
अब घरमै बसी स्विगी र जोमेटोमा अर्डर गर्नुहोस्।
नेपाल सरकारले आर्थिक वर्ष 2083-84 का लागि विदेशमा अलपत्र परेका नेपाली नागरिकहरूको उद्धार तथा स्वदेश फिर्तीका लागि रु 15 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। तर भारतमा भने दैनिक जसो नेपालीहरू अलपत्र पर्ने, सम्पर्कविहीन हुने तथा विभिन्न कारणले मृत्यु हुने घटना भइरहँदा उनीहरूको उद्धार तथा स्वदेश फिर्तीमा उक्त बजेटको प्रभावकारी उपयोग हुन नसकेको भन्दै प्रवासी नेपालीहरूमा गुनासो बढ्दै गएको छ। भारतमा अलपत्र नेपालीको उद्धार तथा स्वदेश फिर्तीका लागि कतिपय अवस्थामा स्थानीय नेपाली सङ्घ संस्था र सामाजिक अभियन्तासँग सहयोग माग्नुपर्ने अवस्था छ। अझ दुःखद अवस्था त त्यति बेला आउँछ जब कुनै नेपालीको प्रवासमै दुःखद निधन हुन्छ। मृतकको शव नेपालसम्म पुर्याउन परिवारले नै ऋण खोजेर खर्च जुटाउनु पर्ने बाध्यता रहेको गुनासो प्रवासी नेपालीहरूले गर्दै आएका छन्। आर्थिक अवस्था कमजोर भएका परिवारले भने शव समेत नेपाल लिन नसकेर भारतमै अन्तिम संस्कार गर्नुपर्ने अवस्था भोग्नु परेको छ। विदेशमा अलपत्र नेपालीको उद्धारका लागि सरकारले ठूलो रकम विनियोजन गरेको खबरले भारतमा रहेका लाखौं नेपालीमा पनि आशा जगाएको थियो। तर भारतमा रहेका अलपत्र तथा बेवारिसे नेपालीहरूको उद्धार र स्वदेश फिर्तीमा यो बजेट कसरी र कहिले प्रयोग हुन्छ भन्ने प्रश्न अहिले गम्भीर रूपमा उठेको छ। नेपाल सरकारले छुट्याइएको 15 करोड मध्ये भारतमा अलपत्र नेपालीका लागि कति बजेट प्रयोग भयो, यसको कार्यान्वयन गर्ने स्पष्ट संयन्त्र के हो भन्ने जवाब प्रवासी नेपालीहरूले सरकारसँग खोजिरहेका छन्। भारतमा रहेका नेपालीका लागि यो विषय कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तो नहोस् भन्ने अपेक्षा छ। बजेट विनियोजन कागजमै सीमित नभई वास्तविक समस्यामा परेका नेपालीसम्म पुग्नुपर्ने माग प्रवासी समुदायको रहेको छ। सरकारले विनियोजन गरेको 15 करोड रुपैयाँ भारतमा अलपत्र, बेवारिसे तथा समस्यामा परेका नेपालीहरूको उद्धार र स्वदेश फिर्तीमा सहयोग गर्छ कि गर्दैन, यो प्रश्नको स्पष्ट जवाब लाखौं प्रवासी नेपालीले पर्खिरहेका छन्। तपाईलाई थाहा नै छ, भारतमा दिन प्रतिदिन अलपत्र, बेवारिसे, सम्पर्कविहीन, अझ भनौँ केही प्रवासी नेपालीहरूको त दुःखद निधन पनि हुने गरेको छ र त्यो दुःखद निधन भएको खबर पाउन साथ यहाँका सङ्घ संस्थाहरूको सहयोगमा केही लासहरूलाई नेपाल पठाइन्छ भने केही लासहरूलाई यहीँ अन्त्येष्टि गर्नुपर्ने बाध्यता आउने गर्छ। हामीले हेर्दै र सुन्दै र भोग्दै पनि आएका छौँ। यो समस्या समाधान हुनुपर्छ भन्नेतिर आम प्रवासी नेपालीहरू लागि पर्नु भएको छ। नेपाल सरकारले विदेशमा रहेका अलपत्र परेका सम्पूर्ण नेपाली नागरिकको उद्धारको लागि, स्वदेश फिर्तीको लागि 15 करोड बजेट विनियोजन गरेको छ। यो बजेटबाट भारतमा रहेका अलपत्र परेका नेपालीहरूको पनि स्वदेश फिर्ती हुनुपर्छ, उद्धार हुनुपर्छ भन्ने माग सबै प्रवासी नेपालीको रहेको छ। यस खबरप्रति तपाईलाई केही भन्न मन लागेको विचार छ भने कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला र यो खबरलाई सम्बन्धित निकायसम्म सक्दो सेयर गरेर पुर्याइदिनुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नेपाली स्वादको असली मजा अब गोवामै।
मोमो स्टेसन गोवाले ल्यायो स्वादिष्ट र ताजा नेपाली मोमो।
अब घरमै बसी स्विगी र जोमेटोबाट अर्डर गर्नुहोस्।
थप जानकारी तथा होलसेल अर्डरका लागि सम्पर्क गर्नुहोस् 8625890138।
मोमो स्टेसन गोवा, नेपाली स्वाद आफ्नै स्वाद।